ल साथीहरू, यति बेला काम सकेर चाहिँ नि आइसक्नु भएको छ।
बाटो खोलिदिइसकेको छौँ अब चाहिँ।
खोलिदिइसक्नु भएको छ।
हजुर एकदमै।
अहिले यहाँ हामी चाहिँ यो वार्डमा चाहिँ तपाईँको अहिले हुँदाखेरि चाहिँ हामीले चाहिँ तपाईँको वडा कार्यालयले नै त्यो ओके टोके सहित किनेर चाहिँ प्रहरी साथीहरूकोले मात्रै पुग्दैन भनेर हामीले दिएर अहिले उहाँहरूसित।
बेला बाटो अवरुद्ध बाटोलाई खुलाइसकेपछि यति बेला ग्रिन टीमा आएर खाजा खाने काम यति बेला भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल साथीहरू, यति बेला काम सकेर चाहिँ नि आइसक्नु भएको छ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ। अब भने चाहिँ अब कता हो? विष्णुपादुका। ल निसाने यति बेला फाइनली
फाइनली यहाँको जति पनि यात्रा गर्नुहुने पेसेन्जरहरूको लागि चाहिँ हामीले बिहानदेखि आएर क्युआरटी टिमले हामीले बाटो खोलिदिइसकेको छौँ अब चाहिँ।
क्लियर गरेर खोलिदिइसक्नु भएको छ।
हजुर एकदमै।
ल फाइनली साथीहरू, यति बेला बाटो खुलिसकिएको छ।
बाटोमा त्यहाँ
खाजाको व्यवस्थापन। ल जाउँ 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 जाउँ, यहाँदेखि जाउँ। मेयर साहब डोजरमा चढ्नु भएको छ मेयर साहब चाहिँ। ल फाइनली साथीहरू, अब भने चाहिँ हामी अर्को ठाउँ जानुपर्ने भएको छ। हामीले निसानेको भ्यू पोइन्टमा रहेको पहिरो, दुईवटा पहिरो, त्यसै गरी निसाने खोलामा आएको बाढीको जुन पहिरो थियो त्यो पहिरो कम्प्लिटली सकेर यति बेला हामी पुनः फेरि फर्किँदैछौँ। विष्णु पादुका जाने भन्ने खालको कुरा यति बेला आएको छ। हेरौँ अब। ल साथीहरू, यति बेला काम सकेर चाहिँ नि आइसक्नु भएको छ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ। अब भने चाहिँ अब कता हो? विष्णु पादुका। ल निसाने यति बेला फाइनली
फाइनली यहाँको जति पनि यात्रा गर्नुहुने पेसेन्जरहरूको लागि चाहिँ हामीले बिहानदेखि आएर क्युआरटी टिमले हामीले बाटो खोलिदिइसकेको छौँ अब चाहिँ।
क्लियर गरेर खोलिदिइसक्नु भएको छ।
हजुर एकदमै।
ल फाइनली साथीहरू, यति बेला बाटो खुलिसकिएको छ। खाजाको व्यवस्थापन। ल जाउँ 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 जाउँ, यहाँदेखि जाउँ। मेयर साहब डोजरमा चढ्नु भएको छ मेयर साहब चाहिँ। ल फाइनली साथीहरू, अब भने चाहिँ हामी अर्को ठाउँ जानुपर्ने भएको छ। हामीले निसानेको भ्यू पोइन्टमा रहेको पहिरो, दुईवटा पहिरो, त्यसै गरी निसाने खोलामा आएको बाढीको जुन पहिरो थियो त्यो पहिरो कम्प्लिटली सकेर यति बेला हामी पुनः फेरि फर्किँदैछौँ। विष्णु पादुका जाने भन्ने खालको कुरा यति बेला आएको छ। हेरौँ अब।
क्युआर टिम, क्युआर टिम हो।
ल क्युआरटी टिम यति बेला निसाने भ्यू पोइन्टको पहिरोलाई चाहिँ
ल निसाने भिर सबै बाटो खुलाएर चाहिँ क्युआर टिम यसरी हाम्रो म्याक्स सरलाई हेर्नुहोस् है, खतरा खतरा टिम छ यहाँ।
खोलाएर चाहिँ यति बेला फर्किँदै हुनुहुन्छ। छिटो छिटो गाई छिटो।
जय ल भिआर बाइक लिएर चाहिँ प्रसाद सर।
आमामा तपाईँको त्यो बत्ती बले आयो।
के हो भने BMW जस्तो देख्छ त।
मध्यरातमा होइन?
आइया हो।
आया
13 नम्बर
नबोलौँ भने कि।
होइन, तपाईँको ठुलो योगदान छ त।
वडाका वडा अध्यक्षज्यू नेत्र बहादुर काफ्लेज्यू हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार।
नमस्कार है।
यो अहिले बाटो यहाँ बन्द छ यो निशानेमा होइन, कति बजे कति बेला थाहा पाउनुभयो?
हजुर, थाहा पाउनु त हामी 11 बजीसम्म यहीँ नै थियौँ।
हजुर
यस्तै सम्भावित घटनाहरू घट्छ भनेर नै जिल्ला प्रहरी कार्यालयबाट एसपी साहबको निर्देशन भएको थियो र आफ्नो क्षेत्र क्लियर गर्नुपर्छ भनेर स्वयं हामी पनि चाहिँ अमराट प्रहरी चौकीको टोलीसहित यहाँ राति 11 बजीसम्म गरिसकेपछि 11 बजे चाहिँ हामी एउटा एम्बुलेन्स आएको थियो, त्यो एम्बुलेन्स पार गरिसकेपछि चाहिँ हामी निस्केको।
हजुर
त्यो केही क्षणपछि नै चाहिँ तपाईँको माथिबाट पहिरो आएर यो गाडीहरू सबै 12 बजीदेखि राति चाहिँ अहिलेसम्म हालसम्म बसिरहेको छ।
हजुर हजुर
र बिचमा हामीले जेसिबीहरूको लागि चाहिँ धेरै ठाउँ पहल गऱ्यौँ, काहीँ पनि हामीले उपलब्ध गर्न सकेनौँ।
हजुर हजुर।
अन्तिममा चाहिँ सडक विभागलाई नै चाहिँ गरेर सडक विभागलाई भन्छ, धरान उपमहानगरपालिकालाई पनि चाहिँ हामीले चाहिँ गऱ्यौँ, उपप्रमुखज्यूलाई पनि गरेँ मैले, त्यसपछि प्रमुख प्रशासकीय अधिकारीज्यूलाई पनि गरेँ, मेयर साहबलाई पनि फोन गरेको थिएँ, फोन लागेन उहाँको।
धरानमा भएको दुई दुईवटा जेसिबी चाहिँ किन आइपुग्न सकेनन् यहाँनिर समयमा?
अब मैले सुनेअनुसार दसैँ लागेर कता झापातिर गएको थियो अरे प्राविधिकहरू भन्ने कुरा चाहिँ सुने, तर यत्रो मौसमविदहरूले चाहिँ तपाईँको चाहिँ 17, 18, 19, 20 चाहिँ एउटा चाहिँ परिस्थिति चाहिँ अलि अप्ठ्यारो छ भनिसकेपछि हाम्रो विपद व्यवस्थापन समितिले पनि ती साथीहरूलाई चाहिँ एक्टिभ गरेर राख्नुपर्ने अवस्था हो।
हजुर, एक्टिभमा राख्नुपर्ने हो, अनमा राख्नुपर्ने हो खास।
अब तपाईँको अहिले यहाँ हामी चाहिँ यो वार्डमा चाहिँ तपाईँको अहिले हुँदाखेरि चाहिँ हामीले चाहिँ तपाईँको वडा कार्यालयले नै चाहिँ ओके टोकेसहित किनेर चाहिँ प्रहरी साथीहरूकोले मात्रै पुग्दैन भनेर हामीले दिएर अहिले उहाँहरूसित चाहिँ हामी सहकार्य चाहिँ प्रत्यक्ष टचमा बसिरहेको छ।
हजुर
दिउँसो मात्रै हामीले निशाने पारीको चाहिँ तपाईँको ढुङ्गा चाहिँ आएर चाहिँ जाम भयो भनेपछि हामी आएर चाहिँ खोलेर गएको थियौँ।
हजुर
अब यो यसरी पहिरो जान्छ भन्ने बेलुका त हामीले सोचेको पनि थियौँ, तर किन बर्खाको समय जान्छ अनिवार्य, तर त्योभन्दा अगाडि पूर्व तयारी भएर बस्नुपर्ने चाहिँ हो।
हजुर हो हो,
तर अब यो पूर्व तयारी नहुँदा चाहिँ कता कता दुःख लाग्दो भएको छ र धेरै चाहिँ सवारी सँगसँगै चाडबाडको मुखमा आउनुभएको यात्रुहरू चाहिँ दुःख पाइराख्नु भएको छ, अलपत्र पर्नु भएको छ।
अलपत्र परेका छन्।
बेलुकाको 12 बजेदेखि चाहिँ तपाईँको भोगभोगै हुनुहुन्छ, कोही चाहिँ 2 बजेसम्म पुगिसकेर चाहिँ हामी चाहिँ उ गर्छौँ भन्ने भएको छ।
हजुर
हिजो चाहिँ विभिन्न क्षेत्रका जनताहरूले खाने सागसब्जीहरू अहिले चाहिँ तपाईँको यहाँ चाहिँ पुगेको अवस्था छ। बेलुका रातिदेखि चाहिँ यहाँ चाहिँ बस्नुपर्ने अवस्था भएको छ। त्यसले गर्दा यस्ता कार्यहरूमा विपद पूर्व तयारी चाहिँ हुनुपर्छ भन्ने कुरा हो।
हजुरको चाहिँ बिहानै कति बजेदेखि यहाँ चाहिँ उपस्थित रह्यो?
हामी त 4 बजे यहाँ आयौँ।
हजुर,
4 बजे आइसकेपछि मैले सशस्त्र र जनपदको टोलीहरूलाई ल यो चाहिँ भएको छ भन्दा आउँदा आउँदै बाटोमा फेरि ट्रान्समिटर पनि चाहिँ बिजुलीको पोलै चाहिँ पुरै भुइँमा थियो। त्यो अवस्थामा अब छिर्नलाई पनि डरमर्दो भयो, बा लाइन काटेको छ कि छैन के छ।
ओहो, करेन्ट लाग्ने सम्भावना भयो।
अनि विद्युतलाई सोद्धाखेरि लाइन त काटिसकेको छ भनेपछि अनि विद्युतलाई नै फेरि मैले के भन्नु, यो तार तुरन्तै तपाईँहरूले चाहिँ गरिदिनु पऱ्यो भनेर हाम्रो चाहिँ प्रशासनको दिपक गुरुङ सर र महेश दाहाललाई चाहिँ उहाँलाई गरेको छु।
हजुर
उहाँहरूले तुरुन्तै आएर अहिले त्यहाँ चाहिँ क्लियर गरिदिनु भएको छ।
हजुर
र त्यहाँदेखि यता आउँदाखेरि चाहिँ यो दुईवटा पहिरो चाहिँ हाम्रो सामान्य बेल्चा र गैँतीले काम दिएन। त्यहाँ ठुल्ठुलो रुखहरू पनि रहेको र त्यसपछि एउटा माथिबाट लेदो चाहिँ बगिरहेको हुँदा जेसिबी बेगर काम नहुने भएको कारणले गर्दा जेसिबीको पर्खाइमा अलिकति ढिलो भयो।
हजुर। अहिले कस्तो के तयारी छ त यो बाटोलाई खुलाउने?
अब तयारी त अहिले तपाईँको सडकको र चाहिँ धरान उपमहानगरपालिकाको जेसिबी आएको छ। अहिले धमाधम उहाँहरूले काम गर्नुभएको छ। अब 10 मिनटभित्रमा मलाई लाग्छ चाहिँ बाटो वान वे खुल्छ।
ए
यसमा नगर प्रमुखज्यू पनि आफै भेटिराख्नु भएको छ त्यसमा होइन, र साथीहरू सबैको चाहिँ साथ सहयोगले अहिले खुल्दैछ।
हजुर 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 हजुर। अहिले यो निशानेमा जति पनि होटल व्यवसाय गरेर बस्नुहुने जति पनि हुनुहुन्छ उहाँहरू स्थानीय होइन, के छ त उहाँहरूको अहिले अवस्था, क्षति?
उहाँहरूको अहिलेको पहिरोले देख्दाखेरि जोखिम भन्ने त बुझिहाल्यो नि।
हजुर
अहिले अवस्था त जोखिम अवस्थामा छ।
हजुर,
अहिले यति मात्रै होइन, यहाँदेखि माथिको पहिरो गयो भनेदेखि लगभग 40-50 घरको चाहिँ क्षति हुन्छ।
माथि शिरमा।
माथि यहाँ माथि शिखरवासमा त बस्ती छ, त्यहाँ बाक्लो एउटा चाहिँ बस्ती छ।
हजुर
त्यो बस्ती यो पहिरो नियन्त्रण गर्न सकिएन भने त्यो बस्तीलाई चाहिँ हानि हुन्छ।
हजुर हजुर। अब यो खालको पहिरो चाहिँ योभन्दा अगाडि पनि कुनै समय आउँथ्यो कि अथवा यो अलिकति अहिले पछिल्लो?
अब मैले सुनेअनुसार, म त थिइनँ, नभएको कुरो गर्नु हुँदैन होइन, म 2042 सालमा धरान आएको मान्छे, त्यस कारणले गर्दा मैले सुन्दा चाहिँ यहाँ चाहिँ अहिले बुढापाकाको कुरो सुन्दा 38 सालमा पनि यसरी नै पहिरो गएको भन्ने कुरो चाहिँ बुझिएको छ।
हजुर हजुर हजुर, बुझिएको छ। योभन्दा अगाडि निसाने खोलामा चाहिँ के हदसम्म चाहिँ त्यहाँ पनि भएको थियो,
निशाने त प्राय हदसम्म होइन, हाम्रो सारा पानी आयो कि जामै भइहाल्छ।
आयो कि त्यो त सालीमे जस्तो नै हुन्छ।
त्यो चाहिँ हामी चाहिँ दैनिक जस्तो चाहिँ हामी कुदै कुदै गर्छौँ। यो अमराट प्रहरी चौकीको र के अरे चाहिँ वडा कार्यालयको काम भनेको सामान्य पानी आयो भने पनि निशाने कुद्नुपर्छ, किनभने त्यहाँ चाहिँ बेल्चा र गैँतीले काम पनि दिन्छ कहिलेकाहीँ, त्यहाँ चाहिँ फिजिएर रहेको अवस्था छ।
हजुर हजुर
अलिकति बाटो बनाउँदा र व्यवसायी साथीहरूले पनि आफूले अलिकति सहयोग गर्दाखेरि बाटो खोल्न सक्ने अवस्था छ।
हजुर हजुर
तर अब यो चाहिँ सकिने अवस्था थिएन, त्यसले गर्दाखेरि अहिले यो छ। अब यो पहिरो गइ नै रहेको छ। यहाँ हिजो अस्ति पनि हामीले सडकको गाडीहरू लिएर आएर चाहिँ दैनिक जस्तो नै सरसफाइ गरी नै राखेको थियौँ। यो 2-3 दिन 4 दिन मात्रै जेसिबी चाहिँ हामीले इटरी पठाएको थियौँ, उता पनि काममा पऱ्यो लिएर जान्छु भनेर, नभए हामी स्ट्यान्ड बाई त्यहाँ सडकमा राख्ने गरेका थियौँ।
हो
अब अहिले उता पनि लानु, यतातिर फेरि पहिरो पनि
हजुर। अहिले देशैभरि चाहिँ नि विपत्ति आइपरेको छ होइन, ज्यान धनको क्षति भइराखेको छ होइन।
एकदमै।
अहिले हजुरको चाहिँ वडामा के कस्तो चाहिँ तपाईँले सूचना जारी गरिराख्नु भएको छ, के छ?
सूचना त हामीले हिजो चाहिँ तपाईँको चाहिँ सबै टोलहरूमा चाहिँ के अरे चाहिँ माइकिङ गरिसकेका छौँ।
हजुर
खरेका डिलतिर बस्ने, सर्जुका डिलतिर बस्ने, तपाईँको चाहिँ अपायक ठाउँहरू चाहिँ गहिरोहरू ठाउँमा चाहिँ पानी जम्ने सम्भावित ठाउँहरू यहाँहरू छ भनेदेखि यहाँले बेलैमा चाहिँ सतर्क रहनु भनेर सबैलाई प्रायः सूचना दिइसकेका पनि छौँ।
हजुर हजुर।
र हामीसित चाहिँ के अरे विपदका सामग्रीहरू चाहिँ पनि चाहिँ हामीले अमराट प्रहरी चौकीलाई चाहिँ वितरण गरिसकेका छौँ। सशस्त्रलाई चाहिँ हामी चाहिँ उहाँहरूसित चाहिँ सम्पर्कमा बसिरहेका छौँ र वडाले गर्नुपर्ने भूमिका के हो त्यसमा उहाँहरू सँगसँगै साथमा चाहिँ रहेर म भन्दैछु त हिजो पनि तपाईँको 11 बजीसम्म यहीँ बसेर चाहिँ गएको
त्यति बेलासम्म केही भएको थिएन।
थिएन। त्यसपछिबाटको पानी अलिक ठुलो पनि आयो, त्यसले गर्दाखेरि चाहिँ अलिकति विपद आइपऱ्यो। अब यस्तै आउँदै गर्छ, यसलाई चाहिँ छिटो छरितो तरिकाले काम गर्दै अगाडि बढ्नुपर्छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, 13 नम्बर वडाका वडाध्यक्षज्यू यति बेला हामीसँग हुनुहुन्थ्यो, उहाँले थप केही जानकारी दिइसक्नु भएको छ भनेदेखि यति बेला हाम्रो इन्सपेक्टर साहब आउँदै हुनुहुन्छ।
धेरै धेरै धन्यवाद। अहिले चाहिँ
हट
हालत कम्ती नाजुक छ। के
साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ अहिले यो बाटो खुलाइसकिएको अवस्था छ। यो चाहिँ निसाने भ्यू पोइन्टको यो पहिरो हो। यो पहिरोलाई यति बेला यहाँ खुलाइसकिएको छ है त।
काम गर्ने
अब भने चाहिँ हामी यहाँबाट फर्किँदैछौँ, नगर प्रहरीको गाडीमा फर्किँदैछौँ। यहाँनिर बहिनीहरू पनि हुनुहुन्छ, हामी सँगै छौँ।
सरलाई
ल साथीहरू, यति बेला यहाँ क्युआरटी टिम
ल है
बाटो खुलाएर फर्किँदै हुनुहुन्छ।
आया ल
ल यति बेला क्युआरटी टिम फर्किँदै हुनुहुन्छ। सुमन पनि कहाँदेखि आएछ?
सुमन पनि आइपुगेछ भिडियो गर्दैखेरि।
ल साथीहरू,
ल है सुमन कहाँबाट उडेर आयो यहाँ?
सुमनजी पनि आइसक्नु भएको छ।
सुमन भाइ कहाँबाट उडेर आयो?
फाइनली साथीहरू, यति बेला निसाने भ्यू पोइन्टको जुन चाहिँ अवरोध भएको बाटो थियो, त्यो बाटो त्यसै गरी निसाने खोलाको बाटोलाई चाहिँ खुलाएर यति बेला फाइनली आइसक्नु भएको छ। सबैजना ग्रिन टीमा हुनुहुन्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब भने चाहिँ यहाँ खाजा खाएर सिधै विष्णु पादुकातर्फ चाहिँ जाने भन्ने खालको कुरा यति बेला गर्नुभएको छ। मेयर साहबले अहिले भर्खरै लाइभमा भन्नुभएको छ दर्शक महानुभाव। ल ल खाजाको व्यवस्थापन। ल पानी आएर पुरा यो पनि खोलिदिएको अवस्था छ। ल यहाँ खाजा खाने काम यति बेला बाटो अवरुद्ध बाटोलाई खुलाइसकेपछि यति बेला ग्रिन टीमा आएर खाजा खाने काम यति बेला भइराखेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
चट्नी लगाउ न, चट्नी।
खायौँ।
चट्नी लगाउ न। आउनु न, आउनु, खाना अहिले नखोजिराख्नु।
ल खाजा छ है साथीहरू।